केवल येशूको लागि। हालेलुया। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। सबैले हेर न आकाशमा ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई बस्दिए डुडैमा। मानवको सबै दुःख बुझ्नलाई बस्दिए डुडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। टाढा सपाई रमाई गए खबर दिनलाई। टाढा सपाई रमाई गए खबर दिनलाई। सबैले हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो।
सृष्टिभन्दा जेठा उनी सबभन्दा पुराना, सृष्टिभन्दा जेठा उनी सबभन्दा पुराना, कतिका प्यारा त कतिलाई बिराना, न उनको सुरुवात छ न उनको अन्त्य, कुरा हो सत्य लौ है होइन कथा दन्त्य, कुरा हो सत्य यो लौ होइन कथा दन्त्य। सृष्टिको सुरुवात अघि उनी छँदै थिए, मानव उद्धार गर्न भनी उनले अवतार लिए, उनै हुन् है मसिया त राजाहरूका राजा, उनै हुन् है मसिया त राजाहरूका राजा, मुक्तिदाता भई जन्मेका छन् हेरा उनी आज, मुक्तिदाता भई जन्मेका छन् हेरा उनी आज। युग युगले चिनेको संसारले छ यो जानेको, युग युगले चिनेको संसारले छ यो जानेको, ज्योति हुन् उनी सबका हो हामीले मानेको, यहुदीहरूका राजा उनी थिए महान पुजारी, यहुदीहरूका राजा उनी थिए महान पुजारी, कन्या मरियमका छोरा उनी येशू हो चिनारी, कन्या मरियमका छोरा उनी येशू हो चिनारी। सबका उद्धारकर्ता येशू कति प्यारो नाम, सबका उद्धारकर्ता येशू कति प्यारो नाम, तिमी भित्र आउँछु भन्छन् तयार पार ठाउँ, आनन्दको खबर यो जाउँ है सुनाउँदै, आनन्दको खबर यो जाउँ है सुनाउँदै, ख्रिस्टको जन्म दिवसको खुसियाली मनाउँदै, ख्रिस्टको जन्म दिवसको खुसियाली मनाउँदै। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, Merry Christmas and Happy New Year। अनि यहाँहरूलाई आजको यस संयुक्त क्रिसमस सेलिब्रेसनमा हार्दिक हार्दिक स्वागत गर्न गइरहेका छौँ।
मानिस जातिलाई पापको बन्धनबाट छुटकारा गराई परमेश्वरसँग मिलाप गराउनलाई 2018 वर्ष अघि हाम्रा परमेश्वर मानिस भएर यस धरतीमा जन्म लिनुभयो। त्यस दिनलाई सम्झँदै परमधामका परमेश्वरलाई महिमा, आराधना र प्रशंसा दिनका लागि हामी भेला भएका छौँ। आजको यस कार्यक्रम शुभकामना आदान प्रदान मात्र नभएर प्रभु येशू ख्रीष्टको जन्मको घोषणा, मानिस जातिका लागि उद्धार र संसारको साँचो शान्ति प्राप्तिका दिन भएको होस्। यस कार्यक्रमलाई सम्पूर्ण भागहरूलाई समेत यहाँ परमेश्वरको हातमा समर्पण गर्दछौँ। तपाईँको आत्मिक उपस्थिति हाम्रो बीचमा प्रदान गर्नुहोस् र हामीलाई डोर्याउनुहोस्। हाम्रा मण्डलीहरू, हाम्रा अतिथिहरू कतिजना यहाँ उपस्थित हुँदै हुनुहुन्छ, हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको अनुग्रह उहाँहरूमाथि रहोस्। साँचो शान्तिदाता, शान्तिका राजकुमार, उद्धारकर्ता हाम्रा प्रभु येशू ख्रीष्टको जन्मोत्सवको यस कार्यक्रमलाई हाम्रा परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, हाम्रो।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका।
आज विश्वभरि ख्रीष्ट येशूको जन्मको उत्सवमा मानव जातिहरू बडो हर्ष उल्लासका साथ सहभागी भएर विभिन्न प्रकारले यो डिसेम्बर महिनाभरि नै क्रिसमसको उत्सव मनाइराख्नु भएको सन्दर्भमा हामी काठमाडौँ भ्यालीका चर्चहरूका प्रतिनिधिमूलक अगुवाज्यूहरूको सहभागितामा आज हामीले उपत्यकाव्यापी संयुक्त क्रिसमस जन्मोत्सव 2018 को शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न पाएकोमा अत्यन्तै खुसी छौँ। र आज यस कार्यक्रमका सभापतिज्यू साथै आजको विशेष अतिथि माननीय महेश बस्नेतज्यू, साथै माननीय नुच्छे नारायण श्रेष्ठज्यू लगायत आजको प्रमुख वक्ता र सम्पूर्ण ड्यासमा आसीन धर्मगुरुज्यूहरूलाई र सम्पूर्ण उपस्थित पास्टरज्यूहरू साथै विश्वासी जनहरू सबैमा म हार्दिक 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 स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।
आज उपत्यका स्तरको ख्रीष्ट प्रभु येशूको आज जन्मोत्सवको सन्दर्भमा क्रिसमसको एउटा मनाउने जुन परम्परा छ त्यसलाई निरन्तरता दिँदै उपत्यका स्तरको क्रिस्चियन समाजले जुन आजको कार्यक्रमको आयोजना गर्नुभएको छ र यसमा मलाई अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म सबै आयोजक साथीहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। हकसित सम्बन्धित कुराहरूमा जे कुरा राखिएको भए पनि हाम्रो धर्मसित आस्था राख्ने समुदायहरूप्रति अझ पनि समाजमा विभेद छ, अझ पनि कतिपय झुट्टा मुद्दाहरू लगाइएको छ, कतिपय धर्म परिवर्तनका आरोपहरू लगाइएको छ भन्ने खालका कुराहरू तपाईँले बरोबर उठाउनु भएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरेर हामीले 62-63 को आन्दोलन पछाडि जुन नयाँ संविधान निर्माण गऱ्यौँ, यद्यपि हाम्रो नेपाली समाज एउटा सद्भावयुक्त समाज हो, हामीसँग एउटा टोलरेन्सको स्थिति अरू समाजको भन्दा निकै राम्रो छ। हामी सबै समुदायहरू यहाँ मिलेर बसेका छौँ, चाहे त्यो धार्मिक समुदाय होस् चाहे अन्य समुदायहरू, त्यो मिलेर बसेको एउटा चाहिँ सामाजिक सद्भाव उच्च रहेको समाज नै हो। तर त्यति हुँदाहुँदै पनि कतिपय छिटपुट ठाउँहरूमा चाहे धर्मका नाउँमा चाहे अन्य जात भाषा धर्म संस्कृति जेसुकैका नाउँमा होस्, यस्ता खालका विभेदहरूलाई अन्त्य गर्नुपर्छ। र अहिले पछिल्लो मुलुकी ऐनको जुन अपराध संहिताको जुन हामीले संशोधन गरेर एउटा कानुन निर्माण गरेका छौँ, यसले पनि यी सबै विषयलाई सम्बोधन गरेको छ। त्यसो भएको हुनाले काहीँ कतै त्यस्ता विभेदहरू भएका छन्, काहीँ कतै त्यस्ता समस्याहरू छन् र सरकारी तहमा, राज्यकै तहमा त्यसको पहल कदमी गर्नुपर्ने स्थिति छ भने प्रदेश सरकारको तहमा पहल गर्नको निमित्त प्रदेशसभाको मान्य सांसद यहाँ हुनुहुन्छ। सङ्घीय सरकारको तर्फबाट यसको पहल कदमी गर्ने कुरामा मैले एउटा मध्यस्थताको भूमिका खेल्न सक्छु। यो कुरामा म तपाईँलाई एउटा सहयोग गर्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु।
म नेपाली काङ्ग्रेसको तर्फबाट अघि महेशजीले भन्नुभयो उहाँ सरकारको सत्तापक्षको तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ भने म नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेशको एउटा प्रदेश सभा सदस्यको हैसियतले म तपाईँलाई के विनम्र गर्न चाहन्छु भने यो हामीले क्रिस्चियन समुदायहरूलाई कुनै पनि डोमिनेट गरेर त्यो उ गरेर बोलेको चाहिँ त्यो कुरा असत्य हो। नेपाली काङ्ग्रेस मात्रै यस्तो पार्टी हो एउटा स्वतन्त्रताको लागि, नागरिक स्वतन्त्रताको लागि यो रैतीलाई नागरिक बनाएर नागरिकलाई पनि फेरि मालिक बनाउनलाई 7 दशक लामो अनवरत रूपमा सङ्घर्ष गर्दै यो ठाउँमा अहिले भर्खरै मात्रै भएको छ। यो नेपालको नयाँ संविधान आएको छ, त्यो संविधानको प्रस्तावनामै लेखिएको छ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक धर्मनिरपेक्षतासहितको गणतन्त्र, सङ्घीय गणतन्त्र नेपाल भनेर प्रस्तावना लेखिएको छ। धारा उपधारामा छलफल गर्न सकिन्छ होला, तर यो धर्म धार्मिक निरपेक्षता भनेर धार्मिक स्वतन्त्रताको विषयमा कुनै पनि पार्टीले को डाल गर्नेवाला छैन। यसमा छलफलको विषय होला, हाम्रो पार्टीले त्यसमा स्वागत गरेर छलफल गर्नुपर्छ। हाम्रो नेपाली काङ्ग्रेसको चारवटा तारामध्येको एउटा वाक स्वतन्त्रता हो, बोल्न पाइन्छ, त्यसको लागि हामी लडेको हौँ। धार्मिक स्वतन्त्रता, वाक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र एउटा राजनीतिक स्वतन्त्रता भनेको चारवटा ताराको चारवटा भिन्नै हाम्रो अभिन्न अङ्गहरूमध्ये हामी त्यसैको लागि लड्दैछौँ। तर यो क्रिस्चियन समुदायहरू तपाईँहरू धेरै माथि उठिसक्नु भएको छ, तपाईँहरूको सहिष्णुता देखेर मलाई एकदम माया लाग्छ। म पनि एउटा मेरो आफ्नो व्यक्तिगत रूपमा मैले आफ्नो गर्न पाउने कुरा त्यसको लागि म काङ्ग्रेस भएको हो। म हिन्दू धर्म मान्छु, म परम्परामा त्यसमा लान्छु, तर म क्रिस्चियन समुदायलाई माया गर्छु। आज भर्खरै बिहान मेरो नातिनी 4 वर्षको छ, बाबा बाबा मलाई एउटा आज भोलि मेरो होलिडे बिदा छ, मलाई एउटा क्रिसमसको टोपी किनेर ल्याइदिनु है बाबा भनेर मलाई भन्नुभयो। कति तपाईँहरूले गाडिसक्नुभएको छ जनजनमा, त्यस्तो बच्चाहरूमा पनि तपाईँ बसिसक्नुभएको छ। क्रिस्चियन त्यो बच्चालाई थाहा छ, मलाई थाहा छैन। भर्खर 4 वर्षको बच्चाले मलाई आज भरे बेलुका जाँदाखेरि मैले त्यो टोपी लिएर जानुपर्ने।
कसरी घुमी घुमी नाच्छु मयूर झैँ रङ्ग बढाई झुमी झुमी नाच्छु। कोइलीले कतै सोधे को हो को हो भने येशूकै प्यारी छोरी भनी चिनाइदिन्छु, येशूकै प्यारी छोरी भनी चिनाइदिन्छु। पहाड हुँदो पाठोसँगै उफ्री उफ्री नाच्छु, तोरी फापर फाटैबाट गीत गाउँदै डुल्छु। पहाड।
यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वहरू सबैलाई अनि यहाँ मञ्चमा आसीन सबै पास्टर गुरुबाहरू सबैलाई मेरो जय मसीह। नमस्ते भन्नुपर्ने छ भने सबैलाई नमस्ते पनि छ। अहिले हामी सबैजना क्रिस्चियनहरू मात्र नै बाँकी छौँ। क्रिसमसको विषयमा एक दुई कुराहरू हामी अवश्य गर्नेछौँ। तपाईँहरू सबैलाई यो ख्रिस्ट जन्मोत्सवको र साथै यो आउने साल 2019 को तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हामीलाई थाहा छ क्रिसमस ख्रिस्ट येशूको जन्मदिनको विषयमा हामी कुराकानीहरू गर्छौँ। येशू ख्रिस्टको व्यक्तित्वको विषयमा कुराकानीहरू गर्छौँ। येशू ख्रिस्टले हाम्रो लागि के गर्नुभयो, उहाँले के शिक्षा दिनुभयो, ती कुरालाई हामी सम्झँदछौँ र त्यही कुरा अरू मानिसहरूलाई पनि हामी बताउँदछौँ। परमेश्वरले सबै कुरामा हामीलाई अनुग्रह गर्नुभएको छ भनेर हामी कुराकानीहरू गर्ने गर्दछौँ।
नमस्कार र जय मसीह। म नेपाल क्रिस्चियन समाजको महासचिवको तर्फबाट यो भोलि आउँदै गरेको क्रिसमसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्रिसमस सबै जाति सबै भाषा बोल्ने व्यक्तिहरूको साझा एउटा चाड हो, यो पर्व हो। यसले चाहिँ सबै मानिसहरूको लागि, सृष्टि गरिएका सबै मानिसहरूको लागि जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ आफै नै पृथ्वीमा आएर सुसमाचार सुनाएर आफ्नो जीवन दिएर मानिसहरूलाई उद्धार र मुक्ति दिन आउनुभएको दिन हामी तपाईँ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाल समृद्धि बनोस्, आशिष बनोस्, नेपाल एउटा देशको नमुनाको देश बनोस्। संसारको उच्च शिखर सगरमाथाको देशबाट जसरी पानी बगेर समुद्रको तलसम्म जान्छ, त्यसरी नेपालबाट अब आशिष बगाउने समय आएको छ। त्यसकारण हामी सबै येशू क्रिस्टले बनाउनु भएका छोराछोरीहरू उहाँमा उत्सव मनाउँ, उहाँको जन्मोत्सव हामी सबैको लागि आशिषमय हुन सकेको होस्। अनि यो टिभी हेर्ने सबैजनालाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते, जय मसीह।
अब यो क्रिसमस पर्वलाई लिएर चाहिँ सार्वजनिक बिदाहरू पनि चाहिन्छ भन्ने खालको कुरा पनि बाहिर आउन थालेका छन्। सरकारले सार्वजनिक बिदा दिएको छैन, यहाँलाई के लाग्छ?
मलाई यो कुरा सुन्दाखेरि साह्रै दुःख लाग्छ। मैले आज बिहान पनि एउटा सानो आर्टिकल मैले लेख्दै थिएँ अनि मैले त्यहाँनिर के कुरा शीर्षक राखेको छु भन्दाखेरि चाहिँ अल्पसङ्ख्यक हुनुको जो पीडा, हामी अल्पसङ्ख्यकहरूलाई अब एक प्रकारले भन्ने हो भने न राजनीतिक दलहरूले, न सरकारले, न नेपालका कुनै मिडियाहरूले, कुनै पनि कुराहरूले मान्यता दिएको जस्तो मलाई लाग्दैन। हामीले भन्ने गर्छौँ नेपालमा 12,000 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्। अब यो हिसाब गर्दाखेरि त अब 1 देखि 3% जति क्रिस्चियनहरू नेपालमा छन् र क्रिस्चियनहरूलाई झन् माया गर्नुपर्ने, सानो सङ्ख्यामा रहेका व्यक्तिहरूलाई त झन् माया गर्नुपर्ने, कसरी यिनीहरूलाई चाहिँ हामीले यिनीहरूको जुन भनौँ सीमान्तकृत वर्गहरू जो चाहिँ अब अल्पसङ्ख्यकहरू छन् उनीहरूलाई कसरी माया गर्नुपर्ने, उनीहरूलाई कसरी हामीले मान्यता दिनुपर्ने, कसरी उनीहरूलाई संरक्षण गर्नुपर्ने भन्ने कुरामा न सरकार न पार्टी न कुनै व्यक्तिहरू लागेका छन्। सरकारले न छुट्टी दिन्छ न के गर्छ। अनि मलाई दुःख लागेको कुराहरू चाहिँ हाम्रो अब नानीहरू जो स्कुल कलेजमा पढ्नुहुन्छ अनि भोलि पनि कलेज छ भन्ने कुरा मेरै छोरीले भन्दै थियो, मेरो भोलि कलेज छ, म कलेज जानुपर्छ, अनि यस कारणले गर्दाखेरि म त क्लास छोडेर आउँछु भन्ने कुराहरू थियो। अनि यो प्रकारको वातावरण देख्दाखेरि हामीलाई।
विगतमा सरकारले क्रिसमसको दिन सार्वजनिक बिदा दिएको थियो, तर हाल कटौती भएका छन् र सार्वजनिक बिदा दिएका छैनन्। यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
यो बडो दुःखको कुरा हो हाम्रो निम्ति, क्रिस्चियन समुदायको निम्ति बडो बडो एउटा मतलब दुःख लाग्दो घटना मैले भनिहालेँ। त्यसो त राष्ट्रको आफ्नो धर्म हुँदैन, अनि धर्म हुँदैन र त्यसो त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जिएको, अहिले बाँचेको, नेपालको माटोमा नेपाली खुट्टाहरू टेकेर जिएका नेपालीहरू हामीहरू। अनि राष्ट्रको आफ्नो धर्म हुँदैन मैले अघि भने, र राष्ट्रको राज्यको धर्म चाहिँ राष्ट्रको विविध धर्म को संरक्षण गर्नु चाहिँ राष्ट्रको धर्म हो।
परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। म भक्तपुर क्रिस्चियन समुदायको अध्यक्षको हैसियतबाट यहाँहरूको बिचमा म छु र हाम्रो देशले जसरी आजको वक्ताहरूले जुन सन्देश दिएर जानुभएको छ, जुन उत्साह दिएर जानुभएको छ, हाम्रो देश एक समयमा शान्तिको देश भनेर चिनिन्थ्यो। हुँदाहुँदै विभिन्न युद्धहरू, लडाइँहरू, झगडाहरू पार गर्दै आज हामी यस ठाउँमा आइपुगेका छौँ। प्रभु येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ, जो परमेश्वरको स्वरूपमा हुनु भएर पनि उहाँले आफैलाई रित्याएर यस धरतीमा मानव जीवनको उद्धारको लागि आउनुभएको सबै मानव जीवनको मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। उहाँको जन्म उत्सवको यस पावन अवसरमा सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी इसाई समुदायका सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना, यो क्रिसमसको शुभकामना व्यक्त गर्दै सँगसँगै यो 2019 सालमा पनि हामी प्रवेश गर्दैछौँ। यो 2019 साल पनि हामी सबै नेपालीको लागि एउटा आशिषमय वर्ष हुन सकोस् भन्ने प्रार्थनाको साथ परमेश्वरले यहाँहरू सबैलाई र देशमा भएका हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रशस्त आशिष दिनुभएको होस् र फेरि पनि अन्तमा क्रिसमसको शुभकामना। Happy Christmas.
यो विशेष दिनमा उपत्यकाव्यापी संयुक्त क्रिसमस जन्मोत्सव, ख्रिस्ट जन्मोत्सव को समयमा यो शुभकामना दिनलाई जो अवसर दिनुभयो आयोजकज्यूहरूलाई म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एउटा सानो बाइबलको खण्ड जो लेखेको हामी सबैलाई क्रिसमसको बेलामा प्राय सबैलाई कण्ठै छ, होइन र? नडराऊ, हेर, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। दाउदको सहरमा तिमीहरूको निम्ति आज एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट हुनुहुन्छ। दिनको प्रार्थनाको लागि धन्यवाद। अब हामीले यो देशमा रहेर भन्नै पर्छ, हामी क्रिस्चियन हौँ, हामी ख्रीष्टको बाटोमा हिँड्छौँ, ख्रीष्टले देखाउनु भएको अनुसार हामी चल्न चाहन्छौँ। अनि हामी एकजना भाइले धेरै अगाडि लेख्नु भएको त्यसमा जोडेर मैले धेरैचोटि मेरो मण्डलीमा पनि बाँड्ने काम गरेको छु। अब हामीले यो देशमा भन्नै पर्दछ, हामी चोर्दैनौँ, ढाँट्दैनौँ, छल्दैनौँ, मार्दैनौँ। हामीहरू छिमेकीलाई प्रेम गर भनेको छ, हामी छिमेकीलाई प्रेम गर्दछौँ, देशलाई प्रेम गर्दछौँ, देश र राष्ट्रको भलाइको निमित्त हामीहरू कार्य गर्दछौँ, गरिबहरूको वास्ता गर्दछौँ, टुहुराहरूको वास्ता गर्दछौँ, विधवाहरूको हामी वास्ता गर्दछौँ, ठुलाहरूलाई सम्मान गर्दछौँ, देशको यहाँ शासन गर्नेहरू सायद अलिकति नराम्रो होला सुनिएला, शासन गर्ने भन्नला, यो देशमा देश चलाउनेहरूको लागि हामी प्रार्थना गर्दछौँ, हामीहरूलाई विरोध गर्नेहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। हामीले कर तिर्नु पर्दछ, बाइबलमा लेखिदिएको छ रोमी 13 अध्यायमा, सम्मान गर्नेलाई सम्मान गर, कर तिर्नेलाई कर तिर, महसुल तिर्नेलाई महसुल तिर। यो सबै कुराहरू हामी गर्दछौँ भन्ने हामीले भनेका छौँ। अनि यो सबै गर्नको लागि चाहिँ गर्न सक्ने तुल्याउनु हुने चाहिँ ख्रीष्ट येशू प्रभु नै हुनुहुन्छ। अनि हामी उनै येशू प्रभुको प्रचार पनि गर्दछौँ। हामी भन्दछौँ यो देशमा हामी येशू ख्रीष्ट प्रभुको प्रचार गर्दछौँ। हामी धर्म होइन, येशू प्रभुको हामी प्रचार गर्दछौँ। ख्रीष्ट जन्मोत्सवको बेलामा पनि हामी येशू नै प्रचार गर्दछौँ, किनकि उहाँ मुक्तिदाता पनि हुनुहुन्छ। उहाँले हामीलाई यो सबै गर्न सक्ने तुल्याउने पनि येशू प्रभु नै हुनुहुन्छ। यदि हामीले येशूलाई विश्वास गर्यौँ भने अघि मैले भनेका यी सबै कुरा गर्नको लागि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। प्रेम, आनन्द, शान्ति, धैर्य, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम, यो हामीहरूको जीवनशैली हुनलाई उहाँले सहायता गर्नुहुन्छ। कल्पना गरौँ न, हामीले यस प्रकारको जीवन जिउन लाग्यो भने यो देश कस्तो हुन्छ। सरकारले घोषणा गरिराख्नु भएको छ के अरे समृद्ध राष्ट्र र सुखी नेपाली भनेर, त्यो पुरा गर्नको लागि, त्यसलाई वास्तविकतामा ल्याउनको लागि हामीलाई प्रभु येशू ख्रीष्टले अनुग्रह दिनु नै हुन्छ। यसर्थ हामी येशू प्रचार गर्छौँ। अब हामी लुकेर गर्दैनौँ, हामी खुल्लम खुल्ला हामी प्रचार गर्छौँ। तर हामीले यो कुरा भन्छौँ, हामी धर्म परिवर्तन गराउँदैनौँ, गराउन पनि सक्दैनौँ, हामीले गराएर हुँदैन। हामी कसैलाई जोड जबरजस्ती गर्दैनौँ, कर कापमा पनि हामी पार्दैनौँ, तर हामीले पाएको उद्धार मुक्ति हामी सबैलाई बुझाउँछौँ। यदि हामीले यो गर्यौँ भनेदेखि साँच्चैकै क्रिसमस चाहिँ एउटा रमाइलो क्रिसमस हुनेछ। मानिसले जान्नेछन् कि हामीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। यो घोषणा गर्ने बेला हो। हामी सबै मिलेर यो कुरा घोषणा गरौँ। हामी यो क्रिसमसको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरौँ। र फेरि पनि अन्तमा नेपाल क्रिस्चियन समाजको तर्फबाट हामी नेपालमा रहेका सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, साथै अन्य धर्मावलम्बीहरू र देश विदेशमा रहनुभएका सबैजना हाम्रा नेपाली समुदायहरू र सबैजनालाई अनि यो बडा दिन अर्थात् क्रिसमसको शुभकामना भन्न चाहन्छु। र साथसाथै देशमा रहनुभएका आसीन जति पनि पदाधिकारीहरू छन् उहाँहरूलाई परमेश्वर यो देशमा सुशासन र शान्ति कायम गर्नलाई अल्पसङ्ख्यक सबै जातिहरूलाई पनि उनीहरूको वास्ता गर्नलाई यो सबै प्रकारको ज्ञान बुद्धि अनुग्रह परमेश्वरले दिउन् भन्दै यो मेरो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह अनि धन्यवाद।
मन्तव्य सुन्ने क्रममै छौँ र हामीहरूको बिचमा हुनुहुन्छ पास्टर श्री सामुएल सोदेम्माज्यू। उहाँ नमुना मण्डली समुदायको अध्यक्ष पनि हुनुहुन्छ र यस समारोह मूल आयोजक समितिको सह अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्ना विचारहरू राखिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
उपत्यकाव्यापी यो संयुक्त ख्रिस्ट जन्मोत्सवको यो कार्यक्रमको सभाध्यक्ष गरिराख्नुभएको र यहाँ ड्यासमा सबै मण्डलीका पास्टर अगुवाजीहरू र यहाँहरू जतिजना विभिन्न मण्डली र सङ्घ संस्थाहरूबाट पाल्नुभएको छ, यहाँहरू सबैजनालाई 2018 सालको प्रभु येशू ख्रीष्टको जन्मदिनको शुभकामना, मेलमिलाप, शान्ति, आनन्द तपाईँहरूको जीवनमा, परिवारमा र मण्डलीमा आएको होस्। र साथै 2019 सालको अग्रिम नयाँ सालको शुभकामना यहाँहरू सबैजनालाई। हामीले अहिले यहाँ यो घडीसम्म रहँदाखेरि प्रभुको वचनबाट हामीले सुन्यौँ र शुभकामनाको दुई शब्दहरू हामीले सुनिराखेका छौँ। र मलाई के लाग्छ भनेदेखि क्रिसमसको शुभकामना दिने क्रममा विभिन्न प्रकारको शुभकामनाका शब्दहरू हामी प्रयोग गर्दछौँ र हामी हाम्रा मानिसहरूलाई यो शुभकामना दिन चाहन्छौँ। बाइबलले बताउँदछ फिलिपीहरूलाई पावलले लेखेको 2 अध्यायमा कि प्रभु येशू ख्रीष्ट मानव भइकन आउनुभयो, मान्छेको स्वरूपमा आउनुभयो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो र कमाराको रूपमा आउनुभयो, मृत्युसम्म जानुभयो। पावलले येशू ख्रीष्टको विषयमा उहाँको जन्मदेखि लिएर मृत्यु र पुनरुत्थान र दोस्रो आगमनको सम्बन्धमा उहाँले बताउनु भएको छ। मानव भइकन आउनुभएको कुरो, हामी मानिस जातिको लागि आउनुभएको, मानव जातिलाई मुक्ति दिनलाई, उद्धार गर्नलाई आउनुभएको, मानिस जातिलाई सहायता गर्न। यो वर्षको क्रिसमस हाम्रो लागि साँच्चै नै एउटाले अर्को मानवलाई, एउटाले अर्को प्राणीलाई हामीले क्रिसमसको प्रेम, हामीले क्रिसमसको सन्देशमा मेलमिलाप, शान्ति र आनन्द हामी बाँड्न सकौँ, सहायता दिन सकौँ। धेरैको लागि हामीहरूको हातहरू सहायताको हात भएको होस्। यो वर्षको क्रिसमस हामी सबैको लागि परमेश्वरको मिलापले हाम्रो घर परिवारहरू भरिएको होस्।
नेपाली इसाई मण्डली समूहबाट यहाँहरूलाई ख्रिस्ट जन्मोत्सवको हार्दिक शुभकामना म दिन चाहन्छु। आज हामीले धेरै कुराहरू सुन्यौँ। एउटा चाहिँ हामीले धर्मको बारेमा सुन्यौँ, धर्मको धेरै चर्चा भयो। अनि कसैले भनेको रहेछ धर्म भनेको चाहिँ मानिसहरूको ईश्वरसम्म पुग्ने प्रयास हो, मानिसहरूले ईश्वरलाई खोज्ने प्रयास हो। अनि हामी यस्तो देशमा जिइरहेको छौँ जहाँ धेरै धर्मकर्म हुन्छन्, तर क्रिस्चियनिटी, क्रिस्चियन मत चाहिँ, म धर्म भन्दिनँ, म मत भन्छु, यो चाहिँ परमेश्वरसम्म पुग्ने होइन, परमेश्वर मानिसहरूसम्म पुग्नलाई उहाँले गर्नुभएको कार्यको कुरो हो। क्रिसमस चाहिँ त्यो हो, ईश्वर मानिस बन्नुभएको छ। यसै कारण मलाई लाग्छ 2019 साल नेपालको मण्डलीको लागि धर्म कर्मको कुरा गर्ने होइन, तर ख्रिस्टको धार्मिकताको कुरा गर्ने मण्डली। परमेश्वर कसरी मानिसहरू कहाँ आउनुभएको छ, इमानुएल उहाँ हामीसँग हुनुहुन्छ भन्ने कुरो प्रकट गर्ने मण्डली हुन सकेको होस्। प्रभुले हामी सबैलाई आशिष दिउन्। धन्यवाद।
यो उपत्यका व्यापी मण्डलीको यो आयोजनामा भइरहेको यस क्रिसमस उत्सव 2018 को उपलक्ष्यमा म समस्त यहाँ उपस्थित हुने दाजुभाइ दिदीबहिनी र गुरुजनहरू सबैलाई मेरो परिवार र मेरो आशिष मण्डली परिवार र इभान्जेलिकल क्रिस्चियन फेलोसिपको तर्फबाट हार्दिक हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। यो वर्ष यहाँहरू सबैको बीचमा मेलमिलाप, सद्भाव, एकता, बडो आनन्द र खुसी भएको कामना गर्न चाहन्छु भन्दै मेरा केही शब्दहरू यही राख्न चाहन्छु। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।
अगाडि हाम्रो पास्टर दिल्ली राम पौडेलज्यूलाई धन्यवादका केही शब्दहरू बोलिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
जय मसीह सबैलाई क्रिसमसको शुभकामना दिन चाहन्छु र धेरै धन्यवाद तपाईँहरू जो जति आउनुभयो र तपाईँले जसरी सहभागिता जनाउनुभयो धन्यवादी छौँ। र तपाईँहरू जो यहाँ आउनु भएको छ र तपाईँहरूको मण्डलीको पनि यहाँ प्रतिनिधित्व छ र हामी धेरै धन्यवाद दिन्छौँ हाम्रो क्वायर झुन्डहरूलाई र आयोजक समितिका सबै साथीहरूलाई पनि धेरै धन्यवाद र यो हललाई पनि हामी धन्यवाद दिन्छौँ र यहाँ जे जति भएका छन् यी सबै कुराका लागि हामी धन्यवाद दिन्छौँ र हाम्रो धन्यवाद स्वीकार गर्नुहोला र उत्साहित भएर यो पटकको क्रिसमस मनाउनुहोस्, मनाऊ र प्रभुले हाम्रो देशमा नयाँ काम गर्दै हुनुहुन्छ। यति भन्दै र सबैलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अब अध्यक्षज्यूलाई म यो समय दिन चाहन्छु। यो आयोजक समितिको अध्यक्ष पनि हुनुहुन्छ, एनसिएफको अध्यक्ष हुनुहुन्छ, साथै आजको कार्यक्रमको सभापति पनि हुनुहुन्छ। आफ्ना केही विचारहरू राखेर अन्तिम प्रार्थना गरेर आजको कार्यक्रमलाई उहाँले यहीँ नै विसर्जन गरिदिनु हुनेछ।
तपाईँहरू सार्वजनिक बिदाको माग तपाईँहरूको रहेको छ, यो बाहेक अरू के के माग छन् सरकारसँग?
अब दुई तिनवटा कुराहरू छ। अब हामीले भन्दै गर्दाखेरि अहिले चर्चहरूको बारेमा हामीले कुरा गर्नुपर्ने हुन्छ। चर्चको अहिलेसम्म हामी संस्थागत हुन सकेका छैनौँ। यद्यपि नेपालको संविधानले भर्खर बनिराखेको कानुनहरूले हामीलाई त्यसको व्याख्या गरिएको देखिएको छ, तर त्यो वास्तविक प्रयोगमा आएको छैन। र हामी देशका सबै 10,000भन्दा बढी मण्डलीहरू चाहिँ हामी संस्थागत हुन चाहन्छौँ र हामी यसलाई संस्थागत रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले संस्थागत गर्ने एउटा कुनै अवसर हामीलाई अवसर दिइयोस्, संस्थागत गर्ने कुनै एउटा प्रयोजन गर्ने कानुन हामीलाई दिइयोस्, नम्बर 1। नम्बर 2 चाहिँ जुन अहिले देशभरिमै एक प्रकारको कन्फ्युजन अवस्था भइरहेको छ, त्यो यो अन्तर्राष्ट्रिय भर्खर सम्मेलन सम्पन्न भयो।
एसिया पेसिफिक समिट 2018 को बारेमा तपाईँ बोल्दै हुनुहुन्छ।
हजुर, त्यसको विषयमा चाहिँ त्यसले चाहिँ हामीलाई एउटा कन्फ्युजन बनाएको छ। यस्ता खालका भ्रमहरू नछरियोस्, हामी क्रिस्चियनहरूलाई यस्ता लाञ्छनाहरू नलगाइयोस्। नेपाली क्रिस्चियनहरू योसँग सम्बन्धितहरू छैन। त्यस कारणले बेला बेलामा धर्म परिवर्तनको नाउँमा जुन प्रकारको सरकारद्वारा आक्रमणहरू हुने गर्छ त्यस्तो प्रकारको नभएको होस् भन्ने हाम्रो सरकारसँग अनुरोध छ। किनभने हामी जबरजस्ती धर्म परिवर्तन गर्दैनौँ, धर्म परिवर्तन गर्ने काम हाम्रो होइन। जबरजस्ती कसैलाई धर्म परिवर्तन गरेर र जबरजस्ती धर्म परिवर्तन गरेर हुने कुरा पनि होइन। त्यस कारणले यस्ता खालका लाञ्छनाहरू नलगाइयोस्, हाम्रो यही अनुरोध छ सरकारसँग।
कतिपय मान्छेहरूको बुझाइ छ अथवा तपाईँहरूलाई आरोप छ कि तपाईँहरूले अन्धविश्वास फैलाउँदै धर्मको प्रचार गरिरहनु भएको छ र नेपालमा क्रिस्चियनिटीको सङ्ख्या बढाउँदै हुनुहुन्छ, हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो, फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। आरोप लगाउने मानवको एउटा स्वभाव हो। तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँको असल अरू मित्र तपाईँकै टिभी कम्पनीमा काम गर्नेहरूले पनि तपाईँलाई आरोप लगाइ बसिराख्छन्। खै मानवको एउटा यस्तो चरित्र र स्वभाव छ, तपाईँको आफ्नै साथीले तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई मन पराउँदैन, आरोप लगाउने, खुट्टा तान्ने, यस विषयमा हामी नजाउँ। यो चाहिँ विश्वव्यापी एउटा रोग हो जसलाई बाइबलले पाप भनेर व्याख्या गर्छ। हामी पापी स्वभावका भएको कारणले तपाईँको असल काम, उहाँको असल कामलाई आरोप लगाउने, म माथि चढ्न पाएन। आज नेपालमा किन यत्रो राजनीतिक अस्थिरता भइरहेको छ, लडाइँ झगडा किन भइरहेको छ? किनभने एकअर्काको खुट्टा तान्ने। राजनीतिक पार्टीको भाषण सुन्नुहोस्, अहिलेसम्म अर्को पार्टीको प्रशंसा गरेको हामी देख्दैनौँ। विशेष गरेर इन्डियामा अब 2019 को इलेक्सन आउँदैछ, कुनै पनि राजनीतिक पार्टीले कसैको राम्रो कुरा गरेको हामी सुन्दैनौँ। सो त्यसकारण यो कुनै नौलो र अनौठो प्रश्न होइन, यो चाहिँ हामी सबै मानवमा भएको एउटा ठुलो समस्या हो। अनि यो समस्यालाई हामीले आफैभित्र हेरेर पहिला हामी सुध्रिनुपर्छ। मैले कसैलाई दोष लगाउनु पर्ने आवश्यकता छैन, हजुरले कसैलाई दोष लगाउनु पर्ने आवश्यकता छैन। यद्यपि गलत काम भइरहेको छ भने त्यसको हामी विरोध गर्छौँ, त्यसको हामी खण्डन गर्छौँ, तर कसैले कसैलाई दोष लगाएर कोही पनि माथि चाहिँ जाँदैन। यो चाहिँ प्रभु येशूले दिनुभएको प्रष्ट सन्देश हो। हामीले आफ्ना शत्रुको लागि प्रार्थना गर्नुपर्छ र उहाँहरूलाई माया गर्नुपर्छ। जसले हामीलाई जुनसुकै दोष लगाए तापनि हामी उहाँहरूप्रति धन्यवादित हुन्छौँ, हामी उहाँहरूको लागि निरन्तर प्रार्थना गर्छौँ।
सम्पूर्ण श्रोताहरूलाई म पास्टर तेज रोकाको नमस्ते, जय मसीह। र यो यस वर्षको क्रिसमसको अवसरमा विश्वभरि नै मानिसहरूले यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू गरिरहेका छन् र हामी नेपालमा पनि पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा विभिन्न मण्डलीहरू मिलेर विभिन्न ठाउँमा अगुवाहरूको बिचमा, विश्वासीहरूको बिचमा विभिन्न प्रकारले शुभकामना दिने कार्यक्रम भइरहेको छ। र यहाँनिर पनि हामी यो उपत्यकाका मण्डलीहरूको प्रतिनिधित्व गर्दै लिडरहरूको बिचमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भइराखेको छ। र वास्तवमा प्रभु येशू ख्रीष्ट जन्मनु भएको चाहिँ कुनै एउटा जाति विशेष, कुनै एउटा धर्म विशेष या भौगोलिक क्षेत्र विशेषमा नभइकन सारा मानव जातिको मुक्तिदाता भएर जन्मिनु भएको छ। यस अवसरमा म मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट र मेरो मण्डली समुदायको तर्फबाट र हामी सम्पूर्ण नेपाली विश्वासीहरूको तर्फबाट यहाँहरू सबैलाई म यस वर्षको क्रिसमसको शुभकामना दिन चाहन्छु र नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। र हामी सबैमा एक प्रकारको समुन्नत नेपाल र समृद्ध नेपाली हुने चाहना पुरा होस् र हामी सबैमा एउटा शान्ति होस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन्छौँ। यो वर्षको यो विशेष मैले यो वर्षमा धेरै कुराहरू गर्न सहायता गर्नुभयो। मेरो शुभेच्छा शुभकामना सम्पूर्ण मेरा मित्रहरूलाई यही नै छ। आगामी वर्ष 2019 साल तपाईँहरूको जीवनमा प्रभुसँग रहेर प्रगति गर्न सकेको वर्ष, प्रभुलाई अझ नजिक प्रकारले चिन्नु भएको वर्ष, आत्मिक जीवनमा धेरै प्रगति गर्न सकेको वर्ष र धेरै आत्माहरूलाई हाम्रो परमेश्वरको राज्यमा ल्याउन सकेको वर्ष भएको होस्। मेरो शुभेच्छा शुभकामना तपाईँहरूलाई यही नै छ र आजको विशेष कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। जय मसीह,